साउनको पानी चिसो चिसो मन पानी चिसो चिसो।
मलाई पनि थाहा छैन। भयो, सक्यो। Hello everyone, what's up, welcome to back my new vlog, new day, new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि ठिकठाक छु। अनि आजको ब्लग पनि हाम्रो घरदेखि नै सुरु छ, किनकि आज भोलि मैले देखाइरहेको छु नि त, मेरो पनि घरको काम चलिरहेको छ। अनि त्यति साह्रो त केही काम त छैन, त्यही पनि पेन्टिङ लगाउने काम चलिरहेको छ। बट भर्खरै उठेको यार, भर्खरै उठेर अनि खानासाना खाएर फेरि काममा लाग्न लागेको म त। अनि भाउजू अनि बाबुहरू चाहिँ स्कुल गइसक्यो रहेछ। अनि भाउजू चाहिँ हाम्रो त्यहाँ चाहिँ सराद रहेको, बजारमा चाहिँ सराद रहेछ। अनि सरादमा चाहिँ जानुभएको छ भाउजू चाहिँ। अब घरमा चाहिँ म एक्लै मात्र, अनि गर्ने के मैले, अब गर्ने के भनेपछि त्यही हो गाइस, काम सब गर्नुपर्ने हुन्छ मैले चाहिँ होइन। किनकि अब बाहिरको आज मैले भित्र टोटल्ली भित्रको चाहिँ कम्प्लिट गरिसकेको छु हिजो लगाएर चाहिँ मैले। हेर्नु सक्नुहुन्छ गाइस होइन, यो पुरै मैले कम्प्लिट गरिसकेको छु मैले यहाँको भित्र लगाएर। अब लगाउनु पर्ने छ मैले बाहिरको, बाहिर किनकि पानी परेर हल्का लेउ पनि जमिरहेको छ होइन, त्यो मैले देखाउँछु अहिले, लेउ जमिरहेको छ। अनि त्यो लगाउनु पर्ने छ मैले, त्यसलाई पहिला घोट्नु पर्ने छ। अनि मैले घोलसोल पनि भर्खरै बनाएर चाहिँ बसिरहेको थिएँ। अनि यसो सोचेँ भ्लग पनि सुरु गरिदिउँ न त भनेर आज चाहिँ, ठिक छ। अनि बाहिरको वेदर पनि हल्का घामसाम पनि लागिरहेको छ। अनि बाहिर आज पानी नपरेपछि अनि लगाउन सजिलो हुन्छ नि त हामीलाई चाहिँ होइन, किनकि त्यही भएर चाहिँ। अनि मैले यहाँ किचनमा पनि लगाइसकेको थिएँ मैले हिजो चाहिँ। किचन आज भाँडासाँडा त्यस्तै भएको छ, किचनमा पुरै लगाइसकेको छु। हल्का मैले यहाँनिर बिर्सिसकेको छु कि लगाउन चाहिँ, यहाँनिर अहिले एकछिन पछि लगाउनु पर्ने हुन्छ यहाँनिर चाहिँ। अनि अब भाउजू पनि कलर लिन जानुभएको छ। अनि बजार गएर सरादमा गएर चाहिँ अनि कलर लिएर आउनुहुन्छ भाउजूले चाहिँ। अनि बाहिरको माहौल चाहिँ यस्तै छ गाइस, चिल चराचुरुङ्गीहरूको। अनि भाउजूले कपडा सपडा यस्तै राख्नुभएको छ। अनि घोट्नुपर्ने छ हामीले यो रेकमालले घोट्नुपर्ने छ, किनकि यसले जान्छ नि त यो रेकमालले। हल्का घोटेको थिएँ मैले, बट गएको छैन। हल्का सानो सानो अब टक्क टुक्रा बनाएर यसलाई मस्त घोट्नुपर्ने हुन्छ। बाहिरको लेउ देखाइहाल्छु मैले न, आजको भित्रको पहिला कम्प्लिट देखाउँछु मैले भित्रको माहौल कस्तो छ भने यहाँको चाहिँ। एक्ज्याक्टली सबै सकिसकेको छ यहाँको भित्रको चाहिँ, बाहिर मात्र बाँकी छ गाइस। भाउजूले अब लिएर आउनु छ कलर सलर, अनि त्यही कलर सलर लगाउनु पऱ्यो। अनि त्यही हो गाइस, हजुरहरू पनि भिडियो हेर्दै टक्क अनि च्यानललाई लाइक एन्ड सब्सक्राइब चाहिँ गरिदिनु होला हजुर पनि, ठिक छ। मैले बाहिरको यहाँ घरको पहिला पेन्टिङ यहाँको देखाउँछु मैले, कस्तो लाग्छ अनि कमेन्ट चाहिँ गर्नु होला। मैले लगाएको चाहिँ फर्स्टचोटि लगाएको नि त, मैले चाहिँ लगाएको थिइनँ, मलाई आउँदैन कलर लगाउन, बट त्यही पनि मैले भाउजूले भन्नुभयो मना गर्न सकिनँ, त्यही भएर चाहिँ मैले चाहिँ लगाइदिएको कलर चाहिँ होइन। ठिक छ, भाउजूले अब भित्र पिङ्क लगाउने भन्नुभएको छ कलर चाहिँ, अनि बाहिर चाहिँ के कलर लगाउने भन्नुभएको छ त्यो चाहिँ थाहा भएन बाहिरको लागि चाहिँ। भित्रको लागि चाहिँ केटीहरूलाई प्रायः पिङ्क नै मनपर्छ नि त, त्यही भएर चाहिँ भाउजूले पिङ्क सिङ भन्नुभएको छ। ठिक छ, पहिला चाहिँ मैले देखाउँछु यहाँको माहौल के कस्तो छ। अनि बाबाले त अलिक काममा लाग्नुपर्ने हुन्छ होइन, मोबाइल समात्ने मान्छे पनि कोही छैन आज चाहिँ, हल्का नत्र काम गरेको पनि देखाउनुहुन्थ्यो हामीले चाहिँ मैले। ठिक छ, बाख्राहरू पनि आज कहाँ गयो मलाई थाहा चाहिँ छैन, बाख्राहरू पनि खाली छ खोर। ठिक छ गाइस, पहिला यहाँको कलर लगाएको हेरौँ न त। ओके भाइ, यो चाहिँ हाम्रो पूजा कोठा होइन। अनि पूजा कोठामा चाहिँ टक्कै माथि लाइट साइट छ। अनि यहाँनिर चाहिँ सबै हिजो चाहिँ मन्दिर थियो यहाँनिर, के सबैहरू सामानहरू यहाँ थियो। अनि किनकि यस्तो काँटी भाउजूले धेरै प्रायः काँटी ठोक्नु भएको रहेछ कि, त्यही भएर यस्तो यस्तो देखिरहेको छ क्या। अनि किनकि अब यहाँ चाहिँ त्यो रोलर चाहिँ भेटेन त्यसले, त्यही भएर चाहिँ अब पेन्टिङ गर्दा चाहिँ अनि ब्रसले टक्क सबैतिर चारैतिर गर्नुपर्ने हुन्छ हामीले चाहिँ। यहाँ चाहिँ यस्तो छ गाइस चाहिँ लगाएको व्हाइट पेन्ट। अनि बाहिरको माहौल चाहिँ, अनि यहाँ भान्सामा चाहिँ यस्तै छ गाइस, भर्खरै खानासाना खाएर यहाँ चाहिँ खाना पाकेको हुन्छ, तरकारी बनाउनु भएको छ, पुरै हल्का फोहोर भएको छ, बट केही छैन, I will show you, देखाउँछु मैले जस्तो छ त्यस्तै देखाउँछु मैले चाहिँ गाइस होइन, टक्क होइन। अनि यहाँ फ्रिज पनि एक दिन मैले साफ गर्नुपर्ने छ, सबै यस्तै राख्नुभएको छ भाउजूले, केही मिलाउनु, किनकि पेन्टिङ गरिरहेको छ। अनि बाहिरको माहौल चाहिँ यस्तो छ यहाँ। अनि बाहिर पनि लगाइसकेको मैले यहाँ पुरा A to Z। अनि भित्रको त मैले देखाइहालेको थिएँ हजुरहरूलाई। भर्खरै उठेको, बिस्तारा पनि त्यस्तै मिलाएकै छैन, बिस्ताराहरू पनि यस्तै छ बिस्तारा। अनि भाउजूले हिजो चाहिँ कपडा सबै यहीँ सिलाउनु भएको थियो कि, कपडा सुटरा सबै तना बेडेर राख्नु भएको कपडाहरू यस्तै धेरै आएको छ नि तिजको कपडा त, ओहो को को अस्ति। अनि यहाँ चाहिँ गाइस यस्तो छ माहौल। ए यो यस्तै छ। अनि यहाँ चाहिँ पुरै गिलासहरू छ हाम्रो चाहिँ एक्ज्याक्टली। अनि बाहिर चाहिँ मैले घोट्न लगाएको देखाइहाल्छु हजुरहरूलाई, ठिक छ। त्यो पेन्टिङहरू बाहिरको माहौलै अलग लेभलको छ क्या गाइस यहाँ। अनि पेन्टिङ चाहिँ हाम्रो यहाँ छ गाइस, भर्खरै घोला बनाएर बसिरहेको क्या म, व्हाइट पुरा देखिरहेको थिएँ। यो चाहिँ पानी हो है। अनि यहाँ चाहिँ हल्का पानी टच गर्नुपर्ने हुन्छ हामीले चाहिँ, यति बाक्लो छ यसमा।
अनि बाहिरको माहौल चाहिँ यस्तो छ भनेपछि हामीले चाहिँ यहाँ यो वाला घोट्नुपर्ने हुन्छ कि यो कालो कालो देखिरहेको छ नि, पानीले गर्दा लेउ जमेको छ, त्यो चाहिँ गर्नुपर्ने छ। फर्स्टमा चाहिँ मैले यहाँ छ यो, अनि भाउजू चाहिँ भर्खर जानुभयो, अनि यहाँ घोट्नुपर्ने छ कि मैले यो पुरा घोट्नुपर्ने छ। एकछिन हल्का घोटेको मैले हेर्ने यो। अब चाहिँ यसलाई घोटेर चाहिँ टक्क साफसुफ गर्नुपर्ने हुन्छ हामीलाई गाइस, ठिक छ। त्यही हो गाइस, घोटसाट घोटीसोटी सकेपछि अब त्यो पेन्टिङ सेन्टिङ लगाउनु पऱ्यो। भाउजू आउनुसम्म यो अगाडिको र अनि त्यो पछाडिको देवाल अगाडि देखाएको थिएँ नि त अहिले मैले त्यहाँनिरको, त्यो चाहिँ कम्प्लिट गरिदिन्छु मैले भाउजू आउनुसम्म। अनि भाउजू चाहिँ पेन्टिङ लिएर आउनुहुन्छ। अनि फेरि त्यो बाहिरको कम्प्लिट भइसकेपछि, किनकि बाहिर हल्का भएको भए चाहिँ छिटो हुन्थ्यो कि, किनकि पानी परिरहेको छ नि त, पानी पर्छ होइन, त्यही भएर चाहिँ। अनि फेरि पानी पऱ्यो भने बाहिरको माहौलै चेन्ज भइहाल्छ नि, लगाउन मिल्दैन। म त यसो त्यो भाउजूलाई भने मैले, अनि पेन्टिङ लिएर आउनु, पानी पऱ्यो भने टक्क भित्र लगाउनु पर्ने हुन्छ। म तबसम्म म बाहिरको साफ गर्छु। लगाउनु त लगाउने हो, बट हेरौँ पानीले च्यालेन्ज, मौसमले च्यालेन्ज गरिरहेको छ कि वेदर हेरौँ न, बबाल भएको हो क्या, बादल पनि लागेको छ, घाम पनि लागेको छ, त्यसो छ माहौल। अनि के गर्ने के नगर्ने त्यो भइरहेको छ क्या। ठिक छ गाइस, पहिला घोटौँ होइन। अनि गाना टक्क बुझाउनुलाई मैले यहाँ बुफर चार्जिङ लगाएको छु, टक्क गानासाना बजाउँदै काम गर्दै म त। ठिक छ, आधी काम भइसकेछ, आधी बाँकी छ। अब त्यही हो, हेरौँ के हुन्छ अब। ल बोल त, त बोल, बोल न।
Hello guys. Hello Hello Kamala.
बोका हेर्नु, बोका भन्नु।
B for ball, C for cat, D for dog, E for elephant, F for fish, G for W for watch.
Kamala C for cat. रोक रोक रोक, ल ल।
खैको
ओके भाइ, जस्ट हाम्रो चाहिँ टोटली प्यान्ट सिङ लगाएर कम्प्लिट भइसकेको छ होइन। आधी चाहिँ हाम्रो आजको लगाएको चाहिँ कम्प्लिट यो भइसकेको छ। अनि हाम्रो भाउजू चाहिँ साइडमा फेरि र 12 बजिसक्यो मान्छे होइन, कपडा सुतिसक्यो मान्छे होइन, रातभरि खटखट खटखट पारेको छ। अनि एक्ज्याक्टली म चाहिँ यहाँ बाबुहरूलाई पढाइरहेको थिएँ होइन। ल बाबुलाई चाहिँ केही पनि पढ्न आउँदो रहेछ बाबु नानी। अनि हाम्रो बाबु चाहिँ यहाँ ह्यान्डसम बाबु बसिरहेको छ होइन। ल ल क क कमला सुनाइदियो त तिमी।
Kamala. Kamala. E for elephant, organ. अनि के C for cat, D for dog, G for elephant, F for fish, G for goat, S for lamb, I for ice cream, J for jug, K for cat, M for nut, O for lion, P for parrot,
ए नतान अरू
U for umbrella, अनि के O for uncle, U for queen, W for watch, W for watch.
अरू के हो? ल ल अब रोक, यहाँ बस यहाँ बस यहाँ बस। अब तिमी बादल वर्षा गाना गाइदेऊ त।
बादल वर्षा बिजुली साउनको पानी चिसो चिसो मौसम छ तातो छ पानी चिसो चिसो मौसम छ। अर्को
मुटु मेरो,
मुटु मेरो टुक्ना लोरी। अनि के हो?
अरू मलाई पनि थाहा छैन। भयो सक्यो। ल अब यहाँ चाहिँ हामी दिदीलाई पढाउने है। ओके भाइ, जस्ट यो नानीलाई चाहिँ मैले पढाइरहेको होइन। अब चाहिँ यो नानीलाई मैले यहाँदेखि वान क्रेग्राफ चाहिँ मैले यति पढाउँछु है। रोक्न नगर न, तिमी नगर, बन्द गर्ने होइन, रोक।
बन्द दिन्छु।
Shut up
हजुर हजुर हजुर, चम्बाको भल दिखाउनु न हजुरको बन्द त।
shut up shut up shut up. म देखाउँछु कि, म देखाउँछु। ल एकैछिन रोक, एकैछिन रोक ल, एकैछिन एकैछिन एकैछिन।
अनि गराउनु।
ल मैले यो नानीलाई पढाउँछु होइन यहाँदेखि यहाँसम्म होइन गाइस। अनि अहिले भर्खरै पढाएको तर आउनु त आएन यो नानीलाई होइन, त्यही पनि repeat once more repeat. Okay चल यो के अरे, तलको पाठ पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। खै पढ त एकछिन, यो माथि माथि गयो।
तलको पाठ हेरी
बेसरी अलि बेसरी।
तलको पाठ पढी
भाउजू एकछिन खरखर खरखर नगर्नु एकछिन एकैछिन है। ल खै ल तलको पाठ पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। अब चुप चुप,
तलको पाठ हेरी सोधेको उत्तर लेख्नुहोस्।
वान्स मोर रिपिट। ल बेसरी अलि बेसरी यहाँ सुनिने गरी। ल
तलको पाठ
अलि बाबु चुप न एकछिन, बाबु एकैछिन चुप, शान्त शान्त।
तलको पाठ पढे
तलको पाठ पढी, ल सुनान।
सोधिएका
सोधिएका
उत्तरको
उत्तरको कहाँ छ? उत्तरको कहाँ छ? प्रश्नको उत्तर लेख्नुहोस्। उत्तरको उत्तर लेख्नुहोस् होइन, सोधिएका उत्तरको उत्तर लेख्नुहोस्। ओके, ठिक छ, ल ल, गुड गुड। ल यहाँ, अब यहाँ। ओके, पुसप र पूजाको,
के?
सरी, पुसप र पूजा
पुसप र पूजा कक्षा 5मा पढ्थे।
कक्षा 5मा पढ्थे। उनीहरू अन्यत्र
उनीहरू आँगनमा
मिल्ने साथी थिए।
मिल्ने साथी थिए।
शुक्रबारको दिन
शुक्रबारको दिन
किन हल्ला त? उनीहरूले भोलि शनिबार, छोड्न बाबु एकछिन,
उनीहरूले भोलि शनिबार
हेलो गाइस, म काकुलाई गेट बाहिर रोकिदिन्छु।
तिमीलाई राख्नु गेट बाहिर।
पुसप र पूजा कक्षा 5मा पढ्थे।
पूजा र सरी पुसप र पूजा कक्षा 5मा पढ्थे। अरू
उनीहरू पुसप र पूजा कक्षा 5मा पढ्थे।
रोक्न एकछिन, दिदीलाई पढाउँ क्या। दिदीलाई
बाबु।
आउँछ कि पढ्न? यति भन्, आउँदैन नि, आउँदैन। तँलाई जति पढायो नि केही आउँदैन यो मान्छेलाई। यो कुत्ता कति चलेको। ल भयो, चुप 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 चुप। ओके भाइ, यो मान्छेले जति पढायो नि केही आउँदैन कि। अनि यो बाबु चाहिँ लास्ट हल्ला गरेर, अनि हाम्रो भाउजूले चाहिँ 12 बजे, 1 बजे, 12:30 बजिसक्यो, त्यही पनि अझ कपडा सिलाइराख्नु भयो। पैसा लास्टै छाप्नु भयो। कति छाप्नु भाउजू?
2-3 लाख।
2-3 लाख मात्र जम्मा। नानी तिमी त जति पढे पनि त्यही हो त, खै त पढेको?
पढ्यो पढ्यो पाठ 16 दुनी 8 त्यही।
हो, त्यस्तै लाग्यो मलाई। ओके भाइ, यिनीहरूको पढाइसढाइ त्यस्तै हो र। अब चाहिँ हामी पनि सुन्नुपर्ने हुन्छ, किनकि रात पनि लास्ट भइसकेको छ। भेट्नेछु गाइस नेक्स्ट ब्लगमा। मलाई एन्डिङ गर्न दे, मलाई एन्डिङ गर्न दे, चुप। ओके भाइ, आजको ब्लग चाहिँ यति नै हुन्छ गाइस। भेट्नेछु नेक्स्ट ब्लगमा न्यू कन्टेन्ट लिएर। आजको लागि चाहिँ यति नै। Good night.
काकु पिन्ची गोल, काकु पिन्ची गोल।